संस्कृतिलाई माया गरौँ विकृति भागी जाऊ, संस्कृतिलाई माया गरौँ विकृति भागी जाऊ, हजुरहरू सबैलाई बाडुली लागि जाऊ। नमस्कार, टिभी टुडे एचडीको प्रस्तुति कार्यक्रम बाडुलीको पर्खाइमा रहनुभएका स्वदेश तथा विदेशमा रहनुहुने समस्त आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउँछु। म कार्यक्रम प्रस्तुता चाँदनी मल्ल। दर्शकवृन्द, सधैँ आज पनि हामी यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आजको बसाइमा हामीले अलि फरक हाम्रो सुदूरपश्चिममा मनाइने गौरा पर्वका बारेमा कुरा गरिरहेकी छु। अझ भनौँ यो वर्ष हामीले गौरा मनाउन पाएनौँ। अझ विगतका वर्षमा हामीले टुडीखेलमा, काठमाडौँको टुडीखेलमा धुमधामका साथ हामी विभिन्न सङ्घ संस्था मिलेर गौरा पर्व मनाउँथ्यौँ भने यसपालि कोरोनाका कारणले हामीले गौरा धुमधामसँग मनाउन पाएनौँ। तर आफ्नो घरमा गौरा देवीको प्रतिमूर्ति बनाएर केही व्रतालु दिदीबहिनीहरू जम्मा भएर हामीले सामान्य तरिकाले गौराको पूजाआजा गरेका छौँ। त्यसै क्रममा आज हामीले जुन 18 वर्षदेखि गौरा देवीलाई नचाउँदै देश विदेश पुग्नुभएकी शारदा जोशी दिदी हुनुहुन्छ, उहाँकै घरमा आएर आज हामी यो कार्यक्रम गरिरहेका छौँ। उहाँले आफ्ना दिदीबहिनीहरू जुन हाम्रा सुदूरपश्चिमबाट काठमाडौँमा बसोबास गर्नुहुन्छ उहाँहरूलाई बोलाएर यो गौरा मनाउनु भएको थियो। त्यसैले हामी यहाँ कसरी समावेश भयौँ, कसरी मनायौँ, यो सामान्य कुराकानी आज हामी यहाँहरूमाझ राखिरहेका छौँ। गौरा सुदूरपश्चिम, कर्णाली, अझ विभिन्न ठाउँमा देश विदेशमा जहाँ सुदूरपश्चिम र कर्णालीका मान्छे छन् त्यहाँ त्यहाँ हाम्रो संस्कृति पुगेको छ। आज हामी यिनै झलक र यो गौराको बारेमा विभिन्न व्यक्तिले के भन्नुभयो, उहाँहरूको भनाइ कस्तो रह्यो, त्यो पनि आज हामी यहाँहरूमाझ राख्नेछौँ।
सांस्कृतिक विविधता भएको देश हो नेपाल। नेपालमा विभिन्न संस्कृति, रीतिरिवाज र चाडपर्व मनाइने गरिन्छ। यस्तै सुदूरपश्चिम र कर्णाली प्रदेशमा मनाइने धार्मिक र सांस्कृतिक महत्त्वको एउटा पर्व हो गौरा पर्व। पश्चिम नेपालका जिल्लाहरूमा शान्ति र सद्भावको कामना गर्दै बेरुडा पञ्चमीदेखि पूर्णिमासम्म गौरा पर्व मनाउने गरिन्छ। यो पर्व पश्चिम नेपालको निकै लोकप्रिय पर्व हो। यस वर्ष भने कोभिड-19 अर्थात् कोरोना भाइरसको महामारीका कारण गौरा पर्वको खासै रौनक देखिएको छैन सुदूरपश्चिम र कर्णाली प्रदेशमा। सत्ययुगमा हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाउँ भनी वर्षा ऋतुको भाद्र महिनामा जल, जंगल, जमिन र जनावरको समेत डर नमानी तपस्या गरेपछि मनोकामना पूरा भएको स्मरणमा सुदूरपश्चिम क्षेत्रमा गौरा पर्व मनाउन थालिएको हो। भाद्र शुक्ल पञ्चमीदेखि सुरु हुने गौरा पर्वको पहिलो दिन महिलाहरूले घर घरमा तामाको भाँडामा 5 प्रकारको अन्न बिरुडा बिछाएर गौरा पर्वको विधिवत रूपमा सुरुवात गर्दछन्। गहुँ, कलौँ, गहत, मास र गुराउँस लगायतका बिझाइएका 5 अन्नलाई बिरुडा भन्ने गरिन्छ। घरको कुनै ठाउँमा गाईको गोबरले पोतेर शुद्ध बनाई तामा अथवा पित्तलको भाँडाको बाहिरपट्टि 5 ठाउँमा गाईको गोबर र दुबो लगाई टीका र अक्षताले श्रृङ्गारेर पञ्च अन्न राख्ने प्रचलन छ। महिलाहरूले निराहार रही आआफ्नो घरमा तामा वा पित्तलको भाँडामा बिरुडा बिजाउने गर्दछन्। गौरा पर्वमा व्रतालु महिलाहरूले गौरीको पूजा अर्चनामा बिरुडालाई अक्षता वा प्रसादको रूपमा प्रयोग गर्ने गर्दछन्। भदौ शुक्ल पञ्चमीका दिन बिरुडा बिजाउने भएकाले सुदूरपश्चिममा यस दिनलाई बिरुडा पञ्चमी भनिन्छ।
हिमालय पुत्री पार्वतीले शिवलाई पति पाउनका लागि पूजा आराधना गर्नुभएको र यसै व्रतका प्रभावले शिवलाई पतिको रूपमा वरण गर्न पाएको कुरा हाम्रा पुराणहरूमा उल्लेख गरिएको छ र यही समयदेखि यो गौरा पर्वको थालनी भएको भन्ने मान्यता रहेको छ।
गौरा पर्वको दोस्रो दिन षष्ठीमा पञ्चमीको दिन बिजाएको बिरुडा नजिकको धारा, तलाउ वा पोखरीमा लगेर धुने प्रचलन छ। सप्तमीका दिन गौरा देवीलाई नजिकैको मठ मन्दिरमा भित्र्याएर पूजा अर्चना गरी विवाहित महिलाले दुब धागो अर्थात् मन्त्रिएको एक किसिमको विशेष धागो चढाउने प्रचलन छ। अठवली अर्थात् अष्टमीको दिन व्रत बसेर गौरा पर्व मनाउने स्थान गौरा खलामा पार्वती र शिवको धुमधामका साथ पूजापाठ गर्ने प्रचलन छ। यस दिन रङ्गीचङ्गी कपडामा सजिएका महिलाहरूले गौरा राख्ने अर्थात् पञ्च वनस्पतिले बनाएको गौराको प्रतिमालाई रेशमी कपडाले श्रृङ्गारेर भगवान शिवको प्रतिमासँगै बाहिर ल्याएर आसनमा राखी फाग, झोडा, सगुन, गौराको गीतिकथा गाउँदै पूजा गरेर गौरा र शिवलाई शिरमा राखी नाच्ने गर्दछन्। यसै अवसरमा देउडा खेलेर रमाइलो गर्ने पनि प्रचलन छ।
बारी लाइछ,
क्याउबली महकै चलिरहेछ,
बासना नरपुरी रहेछ,
बासना नरपुरी रहेछ,
बासना नरपुरी रहेछ।
गुरुदार गुरुले बारी लाइछ,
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 पशुका गुरुले बारी लाइछ,
माटी केरे केरे बारी लाइछ,
माटी केरे केरे बारी लाइछ,
दुध पोने पोने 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 बारी लाइछ,
पानी कुले कुले बारी लाइछ,
पानी कुले कुले बारी लाइछ,
सुन्तला फलकी बारी लाइछ,
सुन्तला फलकी बारी लाइछ,
सुन्तला फलकी बारी लाइछ,
सुन्तला फलकी बारी लाइछ,
क्याउबली महकै चलिरहेछ,
क्याउबली महकै चलिरहेछ,
बासना नरपुरी रहेछ,
बासना नरपुरी रहेछ,
गुरुदार गुरुले बारी लाइछ,
गुरुदार गुरुले बारी लाइछ। मङ्गल यिनै गरी सगुन दिने सरस्वती, लगुन दिने बृहस्पति। आइ हाँसो मङ्गल यिनै गरी। जय मङ्गल गावन्ते शुभ लक्षण बोलन्ते, कनले सगुन दियो ले लगुन दियो, सगुन दिने सरस्वती, लगुन दिने बृहस्पति। आइ हाती मङ्गल यिनै गरी।
एकचोटि त्यो कार्ड निकालेर यो कार्ड हालेर यसमा खिचिदिनु त।
अँ,
यसमा मात्रै अरूमा घुसाइरहेको छ रेकर्ड, यसमा मात्रै यसमा खिचिदिनु त।
किन त्यसबाट गरौँ न।
होइन, यसबाट अलिक भएन, साउन्डको अलिक प्रब्लम हुनसक्छ, त्यही भएर
यसकै भिजुअल दियो भइहाल्यो पछि तपाईँ क्या।
त्यहाँ सार्नै मिल्दैन कि त्यहाँबाट मेरो अडियो हो नि त।
फेरि अर्कोपल्ट एडिटिङ गरेर फेरि अर्कोपल्ट हुन्छ, तल माथि पर्छ, एकैचोटि रेकर्ड गरेर राख्नु दुइटा
यहाँ यति भए पुगिहाल्छ नि दुइटाको।
हो त, एक दुईवटा सर्ट दिन्छु भनेर।
ल।
पूजापछि बाजागाजासहित गौरा पर्व विसर्जन गरिन्छ। गौरा पर्वमा पौराणिक कालका गीति कथा, गायन र परम्परागत नृत्य मार्फत रमाइलो गर्ने गरिन्छ। देउडामा माया पिरतीका भाका, राजनीतिक व्यङ्ग्य र जनचेतना फैलाउने किसिमका सन्देश दिने गरिन्छ।
म सबैलाई नमस्ते गर्छु। मेरी दिदी बहिनी दाजुभाइ, यसपालि यो कोरोनाको उहिले बनाउन सकिएन राम्रोसित। यो पनि मैले यसो आफ्नो दिदीबहिनीलाई बोलाएर यो उग्रतारा माताले बोलाएको हो, मैले बोलाएको होइन। उग्रतारा माताले रक्षा गरून्। म यो धनगढी साहित्य समाजलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन्छु। साहित्य समाजले मलाई पहिला धनगढीमा मलाई सम्मान गर्यो, धनगढीका मन्त्रीले सम्मान गर्यो। त्यसपछि कर्णालीको पानी ल्याउन गए, कर्णालीको पानी ल्याएर महेन्द्रनगर देखाए, आतरिया देखाए, नेपालगञ्ज देखाया, सुर्खेत देखाया, भैरवा देखाया, झापा देखाया, झापाबाट काठमाडौँ देखाया, काठमाडौँबाट इलाम देखाया, असम देखाया, मैले भोजपुर पनि देखाया भाइ। सबै ठाउँ यो उग्रताराको शक्ति हो। उग्रतारा माताले मलाई सबै ठाउँ लग्यो। लग्ने साहित्य समाजको टिमलाई म धेरै धेरै धन्यवाद दिन्छु। उहाँले मलाई सारा घुमायो, लग्नुभयो। अझै पनि साहित्य समाजलाई म धेरै धन्यवाद दिन्छु। धनगढी साहित्य समाजको आजीवन सदस्य, यहाँ काठमाडौँको प्रशंसाको पनि सल्लाहकार सदस्य, आजीवन सदस्य छु म। मैले 17-18 वर्ष भयो मैले गोरा नचाहेको। मेरी दिदीबहिनीले सबैले मलाई सहायता दिएछ। उहाँको पनि यो उग्रतारा माताले सबैलाई रक्षा गरून्, सबैको सुख शान्त होस्, यो रोग ब्याज कसैलाई केही नहोस्, उग्रतारा माताले सबैको कल्याण गरून्। मेरो घर कोही थिएन भाइ, म 15 वर्ष बिहे भयो, सो 17 मेरो छोरा जन्मिया हो। त्यसपछि अब मैले आफै मेरो कसरी आयो, अब त्यो उग्रतारा माताले मलाई आफै सिकायो, आफै भयो भाइ। अब गोराको पहिला त बिरुडाइको भनौँ, औँसीका दिनदेखि निन्ना चोखा रया, तृतीयाका दिन बिरुडी खोज्या, चौथीका दिन केल्या, पञ्चमीका दिन भिजाया, षष्ठीका दिन धोया, सप्तमीका दिन लोली तमो माइत ल्याया। अनि त्यसपछि दुई बहिनी सौता हुन्छन्, तिनलाई मिलाएर हामीले अठुवाली पाडेर पूजा गरेर अनि यो दुब्धाको भन्छौँ हामी, लोग्ने मान्छेको जनै हुन्छ, हाम्रो यो दुब्धाको हो भाइ। यो घाँटीबाट निकालेर हामी थुक पनि निल्दैन, खाना पनि खाँदैन। यो हामीले यहाँनिर हाम्रो पूजा गर्ने, पुज्ने, यो हाम्रो धेरै ठुलो हो। लोग्ने मान्छेको जनै ठुलो, हाम्रो आइमाईको यो दुब्धाको धेरै ठुलो हाम्रो लागि।
गौरा पर्व सुदूरपश्चिम र कर्णाली प्रदेशको ऐतिहासिक मौलिक पर्व हो। गौरा पर्व सामाजिक सद्भाव बढाउने काममा कोसे ढुङ्गा साबित भएको छ। गौरा पर्व एउटा मौलिक संस्कृति हो। यी अनि यस्ता संस्कृतिहरूको जगेर्ना गर्न सके देशलाई नै विश्व सामु चिनाउन सकिन्छ।
दर्शकवृन्द, आजको बसाइमा हामीले गौरा पर्व, खासमा गौरा के हो, किन मनाउँछन्, कसरी मनाउँछन्, खालि देउडा मात्रै खेल्ने हो कि यसको धार्मिक महत्त्व के छ, हाम्रो सांस्कृतिक पक्ष के छ, यस विषयमा आफूले जाने बुझेका कुरा हाम्रा दिदीबहिनीहरूले भन्नुभएको छ। अनि यो गौरामा मान गाइने फाग, माङ्गल, सगुन अनि खेल्ने देउडा भाका, हामी हुन त देउडा धेरै खेल्छौँ, तर गौरामा खेलिने थुप्रै खालका विभिन्न खालका भाकाहरू छन्। ती हामीले सकेसम्म समेट्ने कोसिस गऱ्यौँ। यहाँहरूलाई आजको बसाइ मन पर्यो होला भन्ने हामीले विश्वास लिएका छौँ। जो जहाँ हुनुहुन्छ स्वच्छ व्यस्त रहनुहोला। अहिले यस्तो अवस्था छ, त्यसैले यो कोरोनाका कारणले हामीले धुमधामसँग गौरा मनाउन पाएनौँ। तर पनि जसरी हामीले मनायौँ, सामान्य दुःख सुखका कुराकानी गर्दै गौरा देवीलाई एउटा श्रद्धापूर्वक हामीले सामान्य रूपमा यसपालि पूजाआजा गरेका छौँ, त्यो हामीले यहाँहरूमाझ राख्यौँ। आगामी साता यहाँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता चाँदनी मल्ल लगायत सम्पूर्ण बाडुली युनिटलाई बिदा दिनुहोस्। नमस्कार।